आज चाहिँ भन्सार विभागमा भन्सार एजेन्टको चाहिँ भ्याकेन्सी खुलेको हुनाले सो त्यही भ्याकेन्सी सम्बन्धी नै छुट्टो जानकारी लिएर आएको छु। प्लस अब यसको सिलेबस कस्तो हुन्छ त्यसको बारेमा पनि केही जानकारीहरू दिनेछु। सो भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, आगामी दिनमा यस्तै किसिमको जानकारीमूलक भिडियोहरूको बारेमा थाहा पाउनको लागि। अब चाहिँ भिडियो अगाडि बढाउँ होला। भन्सार विभाग अन्तर्गत चाहिँ यो भन्सार एजेन्टको इजाजत पत्र चाहिँ लिन इच्छुक व्यक्तिका लागि अनलाइन दरखास्त आह्वान गरिएको छ। अनलाइनबाट चाहिँ अप्लाई गर्न सकिनेछ। यो चाहिँ हाम्रो हिजो खुलेको थियो 12 महिना 16 गते होइन। यसमा चाहिँ भन्सार नियमावली 2064 को नियम 37 उपनियम 1 बमोजिम भन्सार एजेन्टको इजाजत पत्रका लागि दए बमोजिमको योग्यता पुगेका व्यक्तिहरूलाई दरखास्त आह्वान गरिएको छ। तोकिएको आवश्यक न्यूनतम योग्यता पुगेका इच्छुक व्यक्तिले यस विभागको वेबसाइटमा रहेको भन्सार एजेन्टको अनलाइन दरखास्त प्रणाली अनलाइन एजेन्ट एप्लिकेसन लिङ्क मार्फत दरखास्त दिनुपर्नेछ। हजुरहरूले गुगलमा गएर या सिधै माथि युआरएलमा गएर www.custom.gov.np type गर्दाखेरि त्यहाँबाट हामीले अप्लाई गर्न सकिन्छ, अनलाइनबाट आवेदन गर्न सकिन्छ। अब यसमा माग गरेको सङ्ख्या भनेको 660 जना हो। आवश्यक न्यूनतम योग्यता भनेको 21 वर्ष पुगेको हुनुपर्छ, नेपाली नागरिक हुनुपर्यो अनि मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक वा सोसरह उत्तीर्ण गरी कम्प्युटर सम्बन्धी कम्तीमा 3 महिनाको आधारभूत तालिम लिएको हुनुपर्छ। त्यसपछि नेपाल सरकारलाई तिर्न बुझाउनु पर्ने रकम बाँकी नभएको होइन। अनि त्यसपछि कुनै फौजदारी अभियोगमा अदालतबाट कसुरदार प्रमाणित नभएको भनेर यो भनेको छ। अब यसमा परीक्षाको किसिम भनेको लिखित र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र काठमाडौँ उपत्यकाभित्र मात्र रहनेछ। यस सम्बन्धी विस्तृत विवरण गोरखापत्रमा पनि हामीले दिएको थियो त्यो दिन 16 गते होइन। अब दरखास्त दस्तुर भनेको 3000 रहेको छ। अब दरखास्त दिने अन्तिम मिति भनेको 2078 1 महिना 5 गतेसम्म, डबल दस्तुर 1 महिना 12 गते, 2078 1 महिना 12 गतेसम्म डबल दस्तुर तिरेर दरखास्त दिन सकिनेछ। त्यसपछि उम्मेदवारको उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म 21 वर्ष पुरा भएको हुनुपर्नेछ। दरखास्त बुझाउने विधि स्थान विभागको अनलाइन दरखास्त प्रणालीबाट फारम आवश्यक कागजातहरू सङ्कलन गरी सबमिट गर्नुपर्नेछ। लिखित परीक्षामा उत्तीर्ण भएका उम्मेदवारहरूले अन्तर्वार्ताका लागि उपस्थित हुन अगावै भन्सार नियमावली 2064 को अनुसूची 5 बमोजिम दरखास्त फारम पेश गर्नुपर्नेछ। दरखास्त स्वीकृति भएपछि उम्मेदवारहरूले परीक्षा प्रवेशपत्र अनलाइन सिस्टमबाट प्रिन्ट गरी लिनुपर्नेछ। अब यसको पेमेन्ट सिस्टम छ। पेमेन्ट सिस्टम चाहिँ हामीले वाणिज्य बैङ्कको खाता नम्बरमा चाहिँ भन्सार खाता नम्बरमा भन्सार विभाग त्रिपुरेश्वर कार्यालयको कोड, यो चाहिँ हाम्रो प्रत्येकको यो अब भन्सार कार्यालय अनुसार कोड नम्बर फरक फरक हुन्छ होइन। अब यो त्रिपुरेश्वर शाखाको कोड छ होइन, यो चाहिँ वाणिज्य बैङ्कको खाता नम्बर छ अनि सङ्केत नम्बरमा यो राख्नुपर्ने छ। एउटा राजस्व फर्म भर्नुपर्ने हुन्छ। त्यो राजस्व फर्ममा राष्ट्रिय वाणिज्य बैङ्कको खाता नम्बर, कार्यालय कोड र यो सङ्केत नम्बर र त्यहाँ चाहिँ हामीले चाहिँ हजुरको दरखास्त फर्म फी बुझाउनु पर्ने हुन्छ। अनलाइन मार्फत परीक्षा दोस्रो अनि अब गएर सेम हामी जसरी अप्लाई गर्छ त्यसरी नै अप्लाई गरेर हजुरहरूले चाहिँ यो चाहिँ स्क्यान गरेर हामीले अपलोड गर्न सकिनेछ। अब हजुरहरूले चाहिँ कनेक्ट आइपिएसबाट पेमेन्ट गर्न सकिन्छ। यो राजस्व हामीले ब्याङ्कमै जानुपर्छ भन्ने भएन। कनेक्ट आइपिएस लिनुभएको छ भने चाहिँ कनेक्ट आइपिएसबाट चाहिँ हामीले यसरी पेमेन्ट गर्न सकिन्छ भनेर यहाँ दिएको छ। त्यसपछि अब अपलोड गर्नुपर्ने कागजातहरू नेपाली नागरिक होइन, आवश्यक शैक्षिक योग्यताको प्रमाणपत्र, कम्प्युटरको तालिम लिएको होइन हुनुपर्नेछ। यति भइसकेपछि लिखित परीक्षाको मिति चाहिँ हाम्रो गोरखापत्रमा पछि प्रकाशित गरिनेछ। अन्तर्वार्ताको मिति लिखित परीक्षाको नतिजा प्रकाशित हुँदा सूचना गरिनेछ भनेछ। अब दोब्बर दस्तुरको म्यादले उमेर, शैक्षिक योग्यता र अन्य गणना गर्ने छैन भनेर यहाँ केही नोटिसहरू दिएछ। लेखन सहयोगी राखेर परीक्षा दिन पाइने छैन। तोकिएको म्यादभित्र पेश हुन आएका न्यूनतम योग्यता पुगेका नपुगेका वा तोकिएका अन्य विवरणहरू नखुलेको वा तोकिएको दस्तुर नबुझाएको दरखास्त स्वीकृत हुने छैन।
त्यसपछि अरू यस्तै चाहिँ नोटिसहरू दिएको छ। हामीले पाठ्यक्रम चाहिँ हामीले चाहिँ custom.gov.np लिन सकिनेछ, कालो मसी मात्र युज गर्न पाइनेछ भनेर यहाँ उल्लेख गरेको छ। लिखित परीक्षा र अन्तर्वार्ताबाट छनौट भएका व्यक्तिले नतिजा प्रकाशित भएको 90 दिनभित्र भन्सारको नियमावली 2064 को उपनियम 5 बमोजिम इजाजत प्राप्त दस्तुर बापत 7,000 र धरौटी बापत 7 लाख रुपैयाँ नगद वा सो रकम बराबरको ब्याङ्क जमानत बुझाई भन्सार विभागबाट भन्सार एजेन्ट प्राप्त गर्न सकिनेछ। हजुरहरूको लिखित र मौखिक परीक्षा भइसकेपछि इजाजत पत्र लिनका लागि 7,000 र सो इजाजत अब त्यसपछि भन्सार एजेन्ट चाहिँ हुनका लागि हामीले 7 लाख रुपियाँ चाहिँ हामी धरौटी बुझाउनु पर्ने हुन्छ वा ब्याङ्क जमानतको धरौटी बुझाएपछि चाहिँ हामीले इजाजत पत्र प्राप्त गर्न सकिनेछ औपचारिक रूपमा भनेर चाहिँ यो एउटा नोटिस छ। हामीले यही नोटिस अनुसार हेर्नुपर्नेछ। यो चाहिँ लास्टमा बुझाउनु पर्नेछ धरौटी चाहिँ। अब त्यस्तै गरेर अर्को रहेको छ यसको चाहिँ पाठ्यक्रम। यसको पाठ्यक्रम चाहिँ हामीले यसको चाहिँ जस्तो लिखित परीक्षा भनेको छ 1 घन्टाको समय, प्रश्नपत्र 50 हुनेछन्, पूर्णाङ्क 100 भयो, उत्तीर्ण अङ्क चाहिँ 40 ले हुनेछ। सबै मल्टिपल चोइस क्वेसन हुनेछन्, टिक लगाउनु पर्ने खाले क्वेसन मात्र हो होइन। अन्तर्वार्ता 20 अङ्कको हुनेछ, 1 घन्टाको समय हुनेछ, 50वटा क्वेसनहरू हुनेछन्, 40 अङ्क निकालेपछि पास हुनेछ भनेको छ, टिक लगाउने क्वेसनहरू भए। त्यसपछि यति भइसकेपछि झन्डै तपाईँको के अरे भन्दा पर क्वेसन 2 मार्क्सको हुन्छ होइन। पाठ्यक्रममा भएका सबै पाठ्यांश यथासम्भव सोधिनेछन्, गल्ती भएमा 20 अङ्क चाहिँ कट्टा गरिनेछ, गल्ती गरिएको उत्तरका लागि 20% चाहिँ कट्टा गरिनेछ भनेको छ। लिखित परीक्षा र छनौट विद्यार्थी मात्र अन्तर्वार्तामा बोलाइनेछ। यो भइसक्यो। अब यसपछि अब यसमा हजुरहरूको अब सिलेबसमा के के रहन्छ त भनेको छ, प्रश्नपत्र सम्बन्धी जानकारी, प्रज्ञापन पत्र सम्बन्धी जानकारी होइन, निकासी पैठारीका लागि आवश्यक पर्ने कागजात सम्बन्धी जानकारी। यो सम्बन्धी चाहिँ तपाईँलाई जिकेहरू सोध्छ, अहिले मल्टिपल चोइस क्वेसनहरू सोध्नेछ। यहाँबाट चाहिँ तपाईँ अब अन्तर्राष्ट्रिय व्यापार र भन्सार प्रक्रियाबाट 40 जना सोध्ने, 40 मार्क्सको सोध्नेछ होइन यो। त्यसपछि अब हाम्रो नेपाल कानुन सम्बन्धी जानकारीबाट 30 मार्क्सको सोध्नेछ होइन। अनि त्यसै गरेर भन्सार एजेन्टको लिखित परीक्षा, त्यसपछि यो भइसकेपछि अर्को चाहिँ खण्ड छ भन्सार सम्बन्धी विषयहरूबाट 20 मार्क्सको, त्यसै विविध अङ्क भार गरेर 10 मार्क्सको यसले चाहिँ यहाँ सोध्ने गरेको रहेछ। अब भन्सार एजेन्टको लिखित परीक्षाको पाठ्यक्रमको नमुना प्रश्नहरू कस्तो कस्तो किसिमको क्वेसनहरू आउँछ त भनेर दिएको छ होइन। जस्तो नेपालमा वस्तुको वर्गीकरण सम्बन्धी हार्मोनाइजेटिङ प्रणाली कहिलेदेखि आएको थियो प्रयोगमा भनेर यस्तै किसिमको खाले क्वेसनहरू आउनेछन् हजुरहरूलाई होइन। 50वटा क्वेसनहरू 2 मार्क्सको पर क्वेसन गरेर आउनेछ। हस् त, thank you.